नमस्कार, म अर्जुन ज्ञवाली। बाहिर देख्दा शान्त देखिए पनि नेपालको राजनीति पर्दाभित्र निकै उकुस मुकुस र जटिलतातर्फ उन्मुख छ। एकातर्फ भू राजनीतिक चपेटा, इरान, अमेरिका र इजरायल युद्धले लगेको बहुध्रुवीय विश्व, त्यसको प्रभाव र क्षेत्रीय शक्तिको रूपमा पाकिस्तानको उदय, यी त भए बाह्य र क्षेत्रीय राजनीतिका कुरा। यसै बीचमा नेपालमा सत्ता परिवर्तन भएको छ। जस्तो देख्दा भदौ 23 र 24 भन्दा पहिला पनि शान्त थियो, तर एकाएक आयो 23 र 24, कसैले कल्पनै नगरेको अवस्था सिर्जना भयो। सम्भवतः त्यो कसैले पनि कल्पना गरेका थिएन, न त शेरबहादुर देउवा, ओली या प्रचण्डहरूले नै कल्पना गरेका थिए। कल्पनाभन्दा बाहिर आयो। त्यसैले त्योभन्दा अगाडिको अवस्था के थियो भन्दा त्यस्तै आँधी आउनु अगाडिको सन्नाटा थियो, हैन। त्यसलाई तत्कालीन सत्तासीन पुराना दलहरूले त्यो सन्नाटालाई उनीहरूले दलीय सिन्डिकेटभित्र आफ्नो भविष्य देखिरहेका थिए। अन्ततः 23 र 24 को त्यो मोमेन्टले त्यो दलीय सिन्डिकेटलाई किनारा लगाइदियो। अन्ततः फागुन 21 गते निर्वाचन भयो। सम्भवतः पुराना पार्टीहरूले त्यसलाई पनि सहज नै ठानेका थिए। उनीहरूले भर्खरै बङ्गलादेशमा सम्पन्न भएको निर्वाचन र त्यहाँ बीएनपी सत्तामा आएको, विशेष त पुरानो पार्टी बङ्गलादेश नेसनल पार्टी पहिलो पार्टी बनेको र आन्दोलनकारीहरू थिए जसले नेतृत्व गरेको दल नगण्य रूपमा आएको कुरालाई उनीहरूले त्यसलाई सफलता माने। तर नेपालमा फरक आयो। नेपालमा पुराना पार्टीहरू किनारा लाग्यो भने नयाँ दल दुई तिहाईको नजिक आयो र विकल्पमा पनि अर्को नयाँ दल श्रम संस्कृति पार्टीलाई उभ्याइयो। रासोपाको भोलि असफल रासोपा भयो भने विकल्पको रूपमा श्रम संस्कृति पार्टीलाई उभ्याइयो भने यता विकल्पको रूपमा उज्यालो नेपाल पार्टीलाई पनि राखिएको छ। सम्भवतः 72को संविधानका सेयर होल्डरहरू र 62-63को मुभमेन्टका पक्षधरहरू अथवा 7 सालदेखि 72को संविधानसम्म रहेका दलहरू किनारा लाग्यो निर्वाचन। सम्भवतः यो उनीहरूले अपेक्षा गरेका थिएन, होइन, उनीहरूले यस्तो अपेक्षा गरेका थिएन, परिणाम त्यस्तै आयो। त्यस्तै उनीहरूले अपेक्षा नगरेका अझै धेरै विषयवस्तुहरू अगाडि आउनेछन्। किनभने मैले यो पहिले पनि भन्ने गरेको छु, अब काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूलाई लुक्ने ठाउँ पनि छैन। जस्तो पहिला लुक्ने ठाउँ थियो, जस्तो पहिला इन्डियामा गएर लुकेका थिए, होइन, अब अन्य समुद्र पारका मुलुकमा गएर लुकेका थिए। अब अहिले उनीहरूलाई लुक्ने ठाउँ पनि छैन, किनभने यो निर्वाचन स्वयं काङ्ग्रेस, एमाले र पूर्व माओवादी, मैले त्यसलाई नेपाली कम्युनिस्ट पार्टी भन्दा पनि त्यो पूर्व माओवादीहरूको समूह भएको हुनाले मैले पूर्व माओवादी भने, यिनीहरूलाई अब लुक्ने ठाउँ पनि छैन। किन छैन भने यो निर्वाचन उनीहरूले पनि अनुमोदन गरेको निर्वाचन हो। जस्तो यो बङ्गलादेशको जस्तो शेख हसिना वाजेदको पार्टीले अनुमोदन नगरेको निर्वाचन होइन, होइन। त्यसले उनीहरूले ल्याएको संविधान, उनीहरू सहभागी भएको निर्वाचनको परिणाम। अब यो निर्वाचित सरकारद्वारा नै सम्भवतः अहिले रमेश लेखक र केपी ओलीको गिरफ्तारी एउटा कास्टिङ मात्रै हो, वास्तविक खेल अब सुरु हुँदैछ। र स्वाभाविक रूपमा भन्नेछन् उनीहरूले यो हामीमाथि षड्यन्त्र भयो भनेर, किनभने संसारभरका भ्रष्टाचारीहरूले भन्ने चाहिँ त्यही नै हो, होइन। त्यति बेला मैले अघि नै भने उनीहरूलाई लुक्ने ठाउँ पनि हुने छैन। उनीहरूको लुक्ने ठाउँ दिल्ली थियो, दिल्ली, वासिङटन या लन्डन उनीहरूका लुक्ने ठाउँ थियो। उनीहरूका लुक्ने ठाउँहरू बेजिङ या ग्वान्जाओ चाहिँ थिएनन्, होइन। तर अब उनीहरूको लागि दिल्ली या वासिङटन, लन्डन पनि के भन्दा लुक्ने ठाउँ रहने छैन, किन भन्दा यो निर्वाचन उनीहरूले अनुमोदन गरिसकेका छन्। उनीहरूले अनुमोदनको गरेको निर्वाचन मार्फत सम्भवतः अब भ्रष्टाचारका फाइलहरू सम्पत्ति शुद्धिकरणसहित खोजबिन हुँदैछ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको सिफारिसमा नेपाल प्रहरीले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव नेपाल, बाबुराम भट्टराईको सम्पत्ति छानबिन गर्ने निर्णय गरिसकेको छ। त्यसैगरी 60 साल यताका गृहमन्त्री, भौतिक पूर्वाधार मन्त्री, जलस्रोत मन्त्रीहरू पनि छानबिनमा छन् र यसै क्रममा पूर्व गृहमन्त्री र भौतिक मन्त्रीहरूको सम्पत्ति विवरण उतार्ने काम भइरहेको छ। र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई नियन्त्रणमा लिइसकेको छ। र यसअघि भ्रष्टाचारको मुद्दामा परेका धेरै नेताहरूको सम्पत्तिमाथि सरकारले छानबिन गर्ने देखिएको छ र उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। हैन, यसमा जस्तो साला, साली, जेठानहरू पनि पर्दैछन्। हैन, सम्भवतः प्रचण्डलाई लागेको होला, हैन, छोरी, ज्वाइँ, है, भतिजहरूको नाममा राखेको हुनाले अथवा अब कोही सुमार्गी भन्छन्, होइन, कोही कुमार्गी भन्छन्, कोही मुक्ति टावर भन्छन्, विविध नाममा राखेको हुनाले उनलाई म सुरक्षित छु भन्ने लागेको होला। सम्भवतः त्यो नहोला। त्यो किन नहोला भने जस्तो शेरबहादुर देउवा र पूर्व मन्त्री आर्जु राणा देउवा, उहाँ त सत्तासीन हुनुभयो, तर भूषण राणा त सत्तासीन मान्छे त होइन। भूषण राणा कुछ जो सम्पत्ति शुद्धिकरणको छानबिनमा भूषण राणालाई किन ल्याइयो भन्दा उहाँ शेरबहादुर देउवाको सालो हो, आर्जु राणाको भाइ होइन, सबै कारोबार उहाँले गर्नुहुन्थ्यो। भूषण राणा छानबिनको दायराभित्र आउँछन् भने स्वाभाविक रूपमा प्रचण्डको छोरी गङ्गा दाहाल, उनका ज्वाइँ होइन, अथवा उनकी छोरी रेणु दाहाल, उनका ज्वाइँ होइन, उनका परिवारहरू स्वाभाविक रूपमा छानबिनको दायराभित्र आउनेछन्। त्यसैले यति बेला विशेष गरी नेतृत्वका आसेपासे बिचौलिया व्यापारीहरू जस्तो दीपक भट्टलाई गिरफ्तार गरियो, होइन, जस्तो दीपक भट्टको गिरफ्तार हिजो सत्तामा रहँदाखेरि बिचौलियाको भूमिका निभाएका कारण त्यससँग जोडिएको हुनाले उहाँलाई गिरफ्तार गरियो। त्यसले यो आँधी आउनुभन्दा अगाडिको सन्नाटा हो, होइन, यो आँधी आउनुभन्दा अगाडिको एक प्रकारको सन्नाटा हो। सम्भवतः त्यो कल्पना उनीहरूले नगरेका हुन सक्छ। मैले अघि नै भने नि, भदौ 23 र 24 गतेभन्दा अगाडि त त्यस्तो कल्पना शेरबहादुर या ओलीजीले त गर्नुभएको थिएन, रमेश लेखकजीले हेलिकप्टरमै भाग्नु पर्ला, सेनाको ब्यारेकमै के भन्दा अब बस्नु पर्ला, होइन, त्यसरी राष्ट्रपतिदेखि लिएर सबैका घरहरू जल्लान् भन्ने कल्पना त कसैले पनि गरेका थिएन नि। भयो त फागुन 21 को निर्वाचन भयो, यस्तो परिणामको कल्पना त कसैले पनि गरेका थिएन नि, भयो होइन। नेपालमा गणतन्त्र ल्याउने मै हो भन्ने कृत नागरिक कैलाश सिरोहीले जेल जानु पर्ला भनेर त कहिले कल्पना गरेका थिएन नि, भयो होइन। ओली र लेखकजीले जानु पर्ला भन्ने कल्पना त गर्नुभएको थिएन नि, भयो। त्यसैले अब यो छानबिन प्रक्रिया पनि अगाडि बढ्छ, होइन, यो छानबिन प्रक्रिया अगाडि बढ्छ र तत्शक्ति केन्द्रले, यो यति भनेपछि तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ, तत्शक्ति केन्द्रले राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा अगाडि नै यो कुरा उल्लेख गरेको छ, होइन। र उक्त पार्टी अब करिब करिब अब यो हर्क साम्पाङको पार्टीलाई पनि एउटा विकल्पको रूपमा भोलि राष्ट्रिय स्वतन्त्र पार्टी असफल भयो अथवा केही भयो भने त्यसको विकल्पको रूपमा उभ्याइएको हो, यसलाई अलग रूपमा नहेर्दा हुन्छ। त्यसकारण जस्तो उपसभामुखको निर्वाचनबाट पनि अब यो करिब करिब उनीहरूको ऐक्यबद्धता भयो र अब लगभग लगभग सदन के भयो भने 72 को संविधान पछि गठन भएका पार्टीहरूको पूर्ण नियन्त्रणमा सदन रह्यो र करिब करिब 2/3 हर्क साम्पाङको जोड्दाखेरि पुग्ने भयो। त्यसकारण जस्तो उपसभामुख पनि उनीहरूले नयाँ पार्टीलाई नै दिए, 72को सेयर होल्डर पार्टीलाई दिएन। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी के हो भने यो राजाको नाममा राजालाई बदनाम गरेर ठगी खाने होइन, यो वास्तविक असली गणतन्त्रवादी पार्टी हो क्या, होइन, ठगी खाने यो 72को संविधानको पक्षधर पार्टी हो होइन। किन यो संविधान जारी गर्नका निमित्त उसको संसदमा चौथो दलको रूपमा, तत्कालीन राप्रपा नेपाल चौथो दलको रूपमा महत्त्वपूर्ण भूमिका छ। र यो 72को संविधानलाई सहयोग गर्ने होइन दल करिब करिब राष्ट्रिय राजनीतिको मूल केन्द्रबाट किनारा लागेको छ। अब यो अहिले 300 भन्दा बढी व्यक्ति छानबिनको दायरामा छन्। विशेष गरेर यो 2046 साल पछिका होइन, जस्तो 48 साल यता सार्वजनिक पद धारण गरेका करिब 300 भन्दा बढी उच्च पदस्थ नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गर्न विभाग मार्फत प्रक्रिया अगाडि बढाइएको छ। यो समाचार गृह मन्त्रालय स्रोतलाई उल्लेख गरेर बाहिर आइसकेको छ। अब 48 सालबाट छानबिन गर्दा यसको पहिलो प्रारम्भ गिरिजाप्रसाद कोइरालाबाट हुन्छ र पहिलो गिरिजाप्रसाद कोइरालाबाट हुन्छ र सम्भवतः सुरुवात शाही नेपाल वायु सेवा निगमको त्यति बेलाको चर्चित लाउडाबाट सुरु हुन्छ। त्यसपछि देशका राष्ट्रिय उद्योग धन्दाको निजीकरण घोटालाबाट सुरु हुन्छ। त्यो सुरु हुँदा यहाँ सुजाता कोइरालादेखि डाक्टर शेखर कोइरालासम्म त्यो सम्पत्ति शुद्धिकरणमा तानिन सक्नुहुन्छ, किनभने गिरिजाप्रसाद कोइरालाको करप्सनको पैसा उहाँहरूसँग छ। त्यसैले यहाँ प्रश्न के भन्दा शेरबहादुर देउवा या आर्जु राणाको मात्रै होइन, 48 पछि जाँदा जस्तो कतिपयको मृत्यु भएको छ, जस्तो सूर्यबहादुर थापा, सूर्यबहादुर थापाको छानबिन हुँदाखेरि उनको छोरा सुनिल थापातर्फ जान्छ होइन। त्यसले यो यत्तिकैमा टुङ्गिने चाहिँ देखिँदैन। र अर्को भैरव प्रसाद लम्साल आयोगले दिएको प्रतिवेदनको आधारमा उनीहरूको चलअचल सम्पत्ति, बैंक कारोबार र कम्पनी लगायत सेयर स्वामित्व सम्बन्धी विवरण पनि के भन्दा सङ्कलन भइरहेको कुरा गृह मन्त्रालय स्रोतलाई उद्धृत गरेर विभिन्न सञ्चार माध्यमहरूले बाहिर ल्याएका छन्। र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशकले अनुसन्धान जारी रहेको र यो विवरण अहिले सार्वजनिक गर्न नमिल्ने बताएका छन्। अब जस्तो अहिले अख्तियारले प्रतिवेदन अध्ययनकै क्रममा विभिन्न राजनीतिकर्मी, व्यवसायी र प्रशासक गरी 29 जनाको सम्पत्तिमाथि उसले छानबिन अगाडि बढाएको छ। त्यसमा पूर्व मन्त्रीहरू, सचिवहरूसहित करिब 50 जना व्यक्तिहरू अहिले उनीहरूको के भन्दा छानबिनको घेरामा छन्। र यसले के देखिन्छ भने यो अहिलेको यो आँधी आउनु अगाडिको सन्नाटा हैन, यो आँधी आउनु अगाडिको सन्नाटा देखिन्छ। यसरी जस्तो अहिले यो जस्तो बाहिर आएको समाचार, जो सार्वजनिक भएको समाचारमा यसरी छानबिनको घेरामा रहेकाहरू यो एउटा मङ्गलबारे साप्ताहिकले पनि यसलाई यो उल्लेख गरेको छ। जस्तो कर्मचारीहरूमा जस्तो पूर्व सचिवहरू विद्याधर मल्लिक, रामकुमार श्रेष्ठ, छविराज पन्त, शङ्कर कोइराला, उमाकान्त झा, टेकबहादुर थापा घरती, अब कृष्णबहादुर महरा, लाहरक्याल लामा, बंशीधर मिश्र, निलम केसी खड्का, उत्तम कुमार भट्टराई, शान्तबहादुर श्रेष्ठ, अनुप कुमार उपाध्याय र नेपाल प्रहरीभित्रका केही पूर्व आइजिपीहरू जस्तो इच्छाराम तामाङ, जनार्दन ढकाल, विक्रम पाण्डे, उमेश श्रेष्ठ, गीता राणा, गोपालबहादुर खड्का, राजकुमार अग्रवाल, हङकङ राणा, दिनेशलाल श्रेष्ठ, राधेश्याम सर्राफ लगायतका धेरैको, जस्तो विशाल पण्डित लगायतका धेरैको के भन्दा छानबिन सुरु भएको कुरा कतिपय समाचारहरू गृह मन्त्रालयलाई उद्धृत गरेर बाहिर सार्वजनिक भएका छन्। यसले पनि यो आँधी आउनु अगाडिको सन्नाटा हो। अब यो अहिले तत्काल 300 देखिए पनि 48 सालपछिको अनुसन्धानमा 10,000 भन्दा बढी व्यक्तिहरू यो दायरामा आउनेछन् र 10,000 भन्दा बढी व्यक्तिहरू यो दायरामा आउँदा काङ्ग्रेस, एमाले र पूर्व माओवादी, मैले यसलाई नेपाली कम्युनिस्ट पार्टी भन्ने गरेको छैन, पूर्व माओवादी सम्भवतः यो ग्रासरुटबाट अन्त्य हुनेछ, हैन, अन्त्य हुनेछ। जस्तो अब सरकारले 83 जेठमा स्थानीय निर्वाचनको कार्यक्रम पनि करिब करिब अगाडि ल्याइसक्यो, हैन, र यो छानबिन प्रक्रियाले 83 जेठको स्थानीय निर्वाचनसम्ममा काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूले जित्ने कुरा त धेरै परको कुरा भयो। सम्भवतः मलाई लाग्छ यिनीहरूले गाउँमा क्यान्डिडेट पनि नपाउने अवस्थामा चाहिँ पुर्याउँछ र यो सरकार स्थानीय निर्वाचनसम्म यही स्पिडमा अगाडि बढ्छ। मैले अघि नै भने नि, तपाईँको के भन्दा अन्तर्राष्ट्रिय भूराजनीतिक कुराहरू आफ्ना छन्, क्षेत्रीय भूराजनीतिक टकरावका कुराहरू पनि आफ्ना छन्। मुख्य कुरा इन्टरनल हुन्छ, हैन, मुख्य कुरा आन्तरिक हुन्छ क्या। त्यसले अब यो जुन किसिमले दलहरूले सेनाले ल्याएको गणतन्त्रलाई अपनत्व लिएर उनीहरू चाहिँ हिँडे, त्यसमा उनीहरूले समीक्षा र करेक्सन गरेनन् र आजको परिणाम त्यसकै परिणाम हो। र भू राजनीतिक दृष्टिकोणबाट हेर्ने हो भने भारत र चीनले जुन गल्ती 46 सालपछि नेपालको सन्दर्भमा गरे, मैले चीन पनि भनेको थिएँ, चीन के भन्दा आफू नदेखिने तर हरेक अपराधलाई उसले सहयोग गर्ने र समर्थन गर्ने, आफू चाहिँ नदेखिने, हैन। यो आन्तरिक मामला भने आफू चाहिँ के भन्दा अलग रहने, हैन, उसको उपयोगितावादी नीति। यो भारत र चीनले 46 सालपछि जुन किसिमको गल्ती नेपालमा गरे, भूराजनीतिक रूपमा त्यसको परिणाम हो, हैन। मैले भने ग्लोबल पोलिटिक्सको रूपमा त्यसको परिणाम हो, यो त्यतिकै आएको चाहिँ होइन। किन छिमेकीको पनि त भूमिका हुन्छ नि त। जस्तो तपाईँको चाहिँ वरिपरि घरका छिमेकी छन् भने त्यो वरिपरि भएका शक्तिशाली छिमेकीको पनि त्यहाँ रहेको एउटा अर्को छिमेकीलाई छिमेकी कहाँ भएको गतिविधिप्रति आँखा चिम्ले भने त त्यो छिमेकीको पनि त के भन्दा केही न केही सेयर त हुन्छ नि त। जस्तो नेपालको राजनीतिमा पनि 46 साल पछिको छिमेकीको सेयर त छ, होइन, त्यसको यो परिणाम पनि हो, होइन। त्यसले जस्तो तत्कालीन लम्साल आयोगको 47 देखि 58 सम्मको प्रतिवेदन, जसमा 41,000 भन्दा बढी राजनीतिक प्रशासनिक व्यक्तिको सम्पत्ति विवरण सङ्कलन गरेको र त्यो प्रतिवेदन सुरक्षित छ है, 41,000। त्यो हुँदा काङ्ग्रेस, एमाले र यो अहिलेको पूर्व माओवादी नेपाली कम्युनिस्ट पार्टी भन्ने यो तपाईँको स्थानीय तहबाट माथिसम्म कोही पनि रहँदैन। 41,000 छ, तर यो अहिले तत्काल 300, सम्भवतः आगामी जेठको स्थानीय निर्वाचनसम्म 10,000, हैन, यो छानबिनको दायराभित्र पर्नेछन्। अब यो प्रतिवेदन अहिले सार्वजनिक भएको छैन, यो अख्तियार अनुसन्धान आयोगमा छ, हैन। त्यसले अब जस्तो उनीहरूले पहिलो प्रारम्भ कहाँ गरे भने बिचौलिया व्यापारिक घरानामाथि उनीहरूले सुरु गरे। जस्तो मैले बिचौलिया व्यापारिक घराना किन भने जस्तो दीपक भट्टहरू जस्ता उनीहरू उद्योग खोलेर केही गरेर 500, 600, 1000 जनालाई रोजगार दिएको त होइन नि। उनीहरूले त सत्तामा जो छ त्यससँग सम्बन्ध राख्ने अनि शक्ति केन्द्रसँगको जस्तो उनको बुढी गण्डकीमा देखियो। अब बुढी गण्डकीमा त बाबुराम भट्टराईले चाहिँ भनेका छन् ओली, शेरबहादुर र प्रचण्डले 3-3 अरब बाँडेर खाएका छन् भनेर, 9 अरब घोटाला गरेका छन् भनेर। अब त्यसको मध्यस्थता पनि दीपक भट्टजी देखिनुभयो होइन। जस्तो 71 सालको गृहमन्त्री वामदेव गौतम हुँदाको प्रहरीको हतियार खरिदमा पनि उहाँ नै देखिनुभयो। जस्तो यो त उहाँले उद्योग धन्दा चलाएको होइन नि त, बिचौलियाको भूमिका निभाएको। जस्तो उहाँ जस्ता व्यक्तिहरू जो अनुसन्धानको दायरामा तानिनु भयो, त्यसले राजनीतिमा हिजो शक्तिमा रहेका ती पहुँचवाला व्यक्तिहरूलाई तान्छ। त्यो त के भन्दा त्यहाँ स्वाभाविक रूपमा त्यो त दीपक भट्टले मात्र लिएको त होइन, होइन। उहाँ त एउटा के भन्दाखेरि अब बिचौलिया मध्यस्थकर्ता होइन। यो अवस्था सिर्जना भएको छ र अब यो छानबिन कसरी बढ्छ, कतिपयले अब निष्पक्ष छानबिनमाथि आशंका गरेका छन्। अब यो आशंका अस्वाभाविक चाहिँ होइन, निष्पक्ष छानबिनमाथि आशंका गर्न चाहिँ पाइयो, तर अब सरकारले गर्दै गर्दा फेरि धेरै शङ्का गर्नु पनि भएन। अब जस्तो अहिले विशेष गरी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको 23 र 24को आन्दोलनको क्रममा देउवा निवासमा भेटिएको जो पैसा थियो त्यसको फरेन्सिक परीक्षण अहिले भइरहेको चाहिँ जनाइएको छ। त्यस्तै प्रचण्ड, ओली, माधव नेपाल, झलनाथ खनाल अनि कृष्णप्रसाद भट्टराईदेखि लिएर अब यहाँनिर जस्तो कृष्णप्रसाद भट्टराईहरू पनि किन तानिन्छन् भन्दा 48 पछिको तानिँदा उहाँहरू पनि तानिनुहुन्छ होइन। यहाँ 48 पछिको छानबिन हुँदाखेरि हामीले जतिसुकै सन्त नेता आदि इत्यादि भने पनि उहाँहरू तानिनुहुन्छ। अनि जस्तो अब ललिता निवास प्रकरणदेखि लिएर यी त खुल्ला पाना जस्तै छन् होइन। त्यसले यो प्रक्रिया अगाडि जाँदा फेरि अब के भन्दा यो प्रक्रिया कसले गर्दैछ भने अब यो त स्वयं अब पुराना दलहरू सहभागी भएर भएको निर्वाचन। वास्तवमा यो संविधानले त सुशीला कार्कीलाई त चिन्दैन थियो होइन, तर 23 र 24को घटनापछि एकाएक सुशीला कार्की चाहिँ प्रधानमन्त्री बन्नुभयो। त्यो यो संविधानको कुनै धारा मार्फत बन्नुभएको त होइन, तर त्यसलाई अनुमोदन त काङ्ग्रेस, एमाले र पूर्व माओवादी सहितको नेपाली कम्युनिस्ट पार्टीले गर्यो। अनुमोदन मात्रै गरेन, उनीहरूले त्यो निर्वाचनमा भाग पनि लिए। कम्तीमा उनीहरू बङ्गलादेशमा शेख हसिना वाजेदको जस्तो निर्वाचनबाट अलग गरेर एउटा राजनीतिक निकासतर्फ जाउँ, किन गणतन्त्र उहाँहरूले ल्याएको गणतन्त्र होइन, गणतन्त्र त सेनाले ल्याएको। राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो, गणतन्त्र सेनाले ल्यायो। यो प्रश्न छ नि। गणतन्त्र त तपाईँको के भन्दा त्यति बेलाका दलहरूले ल्याएको गणतन्त्र त होइन नि, होइन। त्यो विषयमा उहाँहरूले पुनरावलोकन गरेर त्यति बेला गएको भए अवसर थियो त्यो उहाँहरूलाई होइन। तर अब ती सबै पार्टहरू अन्त्य भए र ती सबै पार्टहरू अन्त्य भएको अवस्थामा यो आँधी आउनु अगाडिको सन्नाटा होइन, अब यो एउटा आँधी आउनु अगाडिको सन्नाटा हो। यो आँधी आउनु अगाडिको सन्नाटामा करिब मैले अघि नै भने 300 देखि 10,000 होइन, त्योभन्दा माथि 41,000सम्म छानबिनको दायराभित्र पर्न सक्छन्। त्यसले अब लुक्ने ठाउँ पनि छैन। अब जस्तो पहिला त लुक्ने ठाउँ थियो होइन, जस्तो पहिला त के भन्दा राजालाई गाली गर्यो, दिल्लीतिर गयो लुक्यो, वासिङटनतिर गयो लुक्यो, लन्डनतिर गयो लुक्यो, लुक्ने ठाउँ थियो। अब अहिलेको सिचुएसन के हो भन्दा उहाँहरूलाई लुक्ने ठाउँ पनि छैन। र जस्तो अहिले एमाले नेता रघुवीर महासेठ, काङ्ग्रेसका नेता प्रकाश शरण महतमाथि पनि सम्पत्ति शुद्धिकरण छानबिन सुरु भएको कुरा बाहिर आएको छ। र यसरी यो सुरुवाती मात्रै हो, यो शुद्धिकरणमा मुद्दामा अन्य नेताहरू पनि पर्नेछन् र अहिले राष्ट्रपति भएको हुनाले रामचन्द्र पौडेलको चर्चा छैन, तर यो शुद्धिकरणमा उहाँहरू पनि पर्नुहुन्छ होइन, किनभने रामचन्द्र पौडेलजी पनि पर्नुहुन्छ। उहाँ पनि 48 सालदेखि लगातार सत्तामा हुनुहुन्छ। फेरि उहाँको छोराको बेलायतमा सम्भवतः त्यो अन्तर्वार्ता मलाई लाग्छ प्रकाश गिरीलाई दिनुभएको हो कि कसलाई हो, अब उहाँको त्यो सबै कुरा बाहिर आइसकेको छ होइन। अब भनिसकेपछि अब त्यो प्रक्रिया पनि अवश्य अगाडि बढ्छ। अब अहिले सिङ्गापुर हुँदै हङकङ, अब हङकङ हुँदै सिङ्गापुर पुगेका देउवा दम्पतिमाथि पक्राउ पुर्जी जारी भएको छ। सम्भवतः उहाँहरूले यो पहिल्यै यो कुरा जानकारी पाएरै गएको हुनसक्छ। र देउवाका स्वकीय सचिव भानु देउवा पनि उनी पनि यो सायद शङ्का पाएर यहाँबाट उनी उडेका हुन सक्छन्, किनभने जस्तो पावर सिफ्ट कसरी हुँदैछ भन्ने कुरा राणाहरूले चाहिँ धेरै पहिले थाहा पाउँछन्। अब एउटा त आर्जु राणाका मामा नै शान्तकुमार मल्ल हुन्, उनकी आमा नै प्रतिभा राणा भइन्, राप्रपामा छिन्। शान्तकुमार मल्ल पूर्व सैनिक जनरल होइन, उनलाई दरबार हत्याकाण्डसँग जोडेर पनि हेर्ने गरिन्छ। सम्भवतः उनीहरूले यो सूचना पनि दिएका होलान् होइन। त्यसले गर्दा सम्भवतः यो पूर्व सूचना पाएको आधारमा नै उनी गएको हुनसक्छ। तर अब पक्राउ गर्नका निमित्त इन्टरपोल मार्फत रेड नोटिस जारी गर्ने प्रक्रियातिर सिआइबी लागेको हुनाले अब उहाँहरू जोगिने सम्भावना चाहिँ कम छ। र अब यो कस्तो हो भने यो रेड नोटिस जारी गर्ने भनेको त्यो पक्राउ पुर्जी जारी गरेको हो र कुनै पनि व्यक्ति विरुद्ध रेड नोटिस जारी गर्नका लागि सबभन्दा पहिले उसले स्वदेशमा कानुनी प्रक्रिया पुरा भएको हुनुपर्छ र सम्बन्धित कसुरको अनुसन्धान गर्ने निकायले मुद्दा दर्ता गरेपछि मात्र अदालतबाट पक्राउ पुर्जी लिनुपर्छ। र यो अनिवार्य कानुनी प्रक्रिया पुरा गर्न देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ होइन। यसले अब त्यो बच्ने सम्भावना छैन। फेरि तपाईँको आर्जु राणाजीको त योभन्दा अगाडि जो नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिन प्रक्रिया प्रारम्भ भएको थियो, जस्तो बालकृष्ण खाँड पर्नुभयो त्यहाँ, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल जो उहाँहरू तानिनुभयो त्यो केसमा तानिसकेपछि त्यसपछि यो ओली र अब के भन्दा नसो त आर्जु राणातर्फ पनि सुझियो। आर्जु राणाको त त्यो बार्गेनिङ गरेको तपाईँको झन् के भन्दा टेप नै पुष्टि भएको कुरा त त्यति बेला नै प्रहरीले सार्वजनिक गरेको छ। सरकार ढल्यो, त्यसपछि त त्यत्तिकै रह्यो, देउवा ओली सरकार बन्यो। सायद त्यही त्यो प्रक्रिया अगाडि भएको बढेको हुनाले नै अब नफसेको भन्ने त रवि लामिछाने होइन, सायद रवि लामिछानेलाई सहकारी प्रकरणमा त्यसपछि उनी चाहिँ के भन्दा निशानामा परे, ओली र देउवाको निशानामा परे। ए हामीलाई पनि हामीलाई तैँले हाल्न खोज्ने देखाइदिन्छौ भन्ने किसिमले परे। अब अहिले उहाँकै पार्टीको दुई तिहाईको सरकार छ होइन। परिस्थिति कसरी आयो भन्दा त्यसले अब यस्तो होला भन्ने त उहाँहरूलाई पनि कल्पना थिएन, तर समयले ल्याइदियो थियो होइन। समय हो क्या, समय कस्तो निर्मम हुन्छ भन्ने कुरा। अब त्यसले गर्दा यो त प्रमाणित भएकै कुरा हो होइन। जस्तो अब करिब 10,000 छानबिन हुँदा मिडियाहरू पनि पर्छन्, जस्तो कान्तिपुर मिडिया ग्रुप, जस्तो हिमाल, जस्तो इन्सेक जस्ता संस्थाहरू, उनीहरूको स्रोत के हो होइन। 10,000को छानबिनभित्र जाँदाखेरि यहाँका केही मिडियाहरू पनि पर्छ होइन, किनभने त्यो मिडियासँगको अन्तर्विरोध पनि छ। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको उहाँले त 12 भाइ भनेर त नामै तोक्नु भएको छ, त्यो त्यहाँसम्म पनि जान्छ। हो त्यति बेला भन्ने छन् षड्यन्त्र भयो, प्रेस स्वतन्त्रता आदि इत्यादि भन्ने छन्, किनभने त्यो मालिकका नोकरहरूले त्यो सधैँ भन्दै आएको कुरा हो, त्यो कुरा सधैँ भन्ने छन्। जस्तो कैलाश श्रीवाललाई गिरफ्तार गर्दा समाचारको विषयमा गिरफ्तार गरेका त होइन नि, त्यो गिरफ्तार गरेको त कृत नागरिकता प्रकरणमा होइन। तर प्रेस स्वतन्त्रताको दुहाई दिएर त्यहाँ कसरी उत्रिए होइन, त्यो उनीहरू आउँछन्। तर त्यो आउँदा आउँदै पनि अब यो प्रक्रिया सम्भवतः अगाडि बढ्ने चाहिँ देखिन्छ। नेपाल यो के छ भने अब अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलको नेपाल चाहिँ सदस्य राष्ट्र हो र इन्टरपोलमा नेपालको तर्फबाट प्रहरी महानिरीक्षक पदेन सदस्य रहने व्यवस्था छ र प्रत्येक सदस्य राष्ट्रको प्रहरी प्रमुखलाई इन्टरपोलले नेसनल सेन्ट्रल ब्युरोको प्रमुख तोकेको हुन्छ र नेपालको हकमा प्रहरी प्रधान कार्यालयमा रहेको एनसिबी सचिवालयले फरार व्यक्तिको खोजीका लागि इन्टरपोलको मुख्य सचिवालयमा अनुरोध पठाउँछ। सम्भवतः यही लागू हुन्छ अब शेरबहादुरको हकमा होइन। र त्यसले अब यो प्रक्रिया जुन किसिमले अगाडि बढेको छ, जस्तो अब अहिले आर्जु राणाको त करिब करिब शेरबहादुर देउवाको त 40 अरबको पुँजी उनको रहेको कुरा बाहिर चाहिँ आइसकेको छ। त्यस्तै अहिले जे देखिएको छ, जस्तो केही दिन पहिला प्रचण्डजीको अभिव्यक्ति आयो, पुराना दलहरू सबै एक ठाउँमा आउनुपर्ने, जस्तो ओलीलाई अदालतको आदेशपछि केपी ओली र रमेश लेखक रिहाई हुँदै गर्दा पुष्पकमल दाहालले के अभिव्यक्ति दिनुभयो भने गणतन्त्रवादी दलहरू गणतन्त्र सङ्कटमा भएको हुनाले पुराना दलहरू एक हुनुपर्ने भन्ने उहाँले चाहिँ नि जो खालको अभिव्यक्ति दिनुभयो। पुष्पकमल दाहालजीले तपाईँले के बुझ्नु भएको छैन भने तपाईँ अब कास्कीतिरको जैसी यसो भात खान चितवनतिर झर्नुभयो, अब युएसएड आइटीको कर्मचारी होइन, तपाईँको त्यो माओवादी हिंसा कसले चलायो भन्ने पनि तपाईँले त्यति मेसो चाहिँ पाउनु भएन होइन। तपाईँ आउनुभयो, तपाईँले के बुझ्दै गर्नुहोस् भने आर्जु राणा, मैले अघि नै भने नि, जो प्रतिभा राणाको छोरी हुन्, जसको विवाह नै जुलिया चाङ ब्लकले गराइदिएकी हुन् होइन। गणेशमान र कृष्णप्रसाद भट्टराई जस्ता शीर्ष राजनीतिक नेतृत्वहरूलाई किनारा लगाएर स्थापित गरिएका देउवा, जो एकदम पुष्पकमल दाहाल जस्ता लठैतले र उनका लठैत जो छन् माओवादीहरू भनेका के हुन् भन्दा गाउँका कुखुरा चोर र सहरका पकेटमारहरू। यो कुनै क्रान्ति श्रान्ति केही पनि होइन, यो एउटा हिंसा हो, यो बेकार त मुकुन्द मात्र। अब युएसएड आइटीको कर्मचारीले तपाईँको कम्युनिस्ट क्रान्ति गर्छ कहीँ होइन, रको एजेन्टले कम्युनिस्ट क्रान्ति गर्छ। जस्तो बाबुराम, ऊ त पछि तपाईँको के भन्दा नयाँ शक्ति भनेर त कम्युनिस्ट नै होइन नि होइन, त्यो त मुकुन्द मात्रै थियो होइन। भारतीय गुप्तचर संस्थाको एजेन्टले क्रान्ति गर्छ कहीँ, त्यो होइन। प्रचण्डले के हेक्का राख्दा जरुरी हुन्छ भने हिजो सायद प्रचण्डहरूलाई सहयोग गर्ने होलान् शान्तकुमार मल्ल होइन। अब शान्तकुमार मल्लका बाबु शेरबहादुर मल्ल त राजा महेन्द्रको एडिसी, राजा महेन्द्रको हत्या षड्यन्त्रसँग पनि शेरबहादुर मल्ललाई जोडेर हेरिन्छ होइन। मैले यहाँ ल्याउनु शेरबहादुर मल्लको छोरा शान्तकुमार मल्ल, शान्तकुमार मल्लको भान्जी आर्जु राणा त अब यहाँ बाँकी रहन्निन् भने प्रतिभा राणाको छोरी आर्जु राणा त अब यहाँनिर निशानामा पर्दैछिन्, उनको प्रयोग सकियो भने माओको मुकुन्डो लगाएर उपद्रो मच्याएको प्रचण्डको सुरक्षा होइन, अब सकिसकेकासँग होइन, अब गठबन्धन गरेर घुर्क्याएर सुरक्षित हुन्छु भन्नु ठान्नु त्यो मृग मरीचिका हो, त्यो एउटा मृग मरीचिका हो र त्यो परिकल्पना उनले नगर्दा हुन्छ। किनभने जस्तो आर्जु राणा माथिको निशाना भनेको सामान्य निशाना होइन क्या, किनभने कनेक्सनको हिसाबले पनि होइन, उनी सिक्लास राणा हुन्, उनको कनेक्सन भन्नु, उनको मामा शान्तकुमार मल्ल, हजुरबाउ शेरबहादुर मल्ल जो राजा महेन्द्रको एडिसी त राजा महेन्द्रको हत्यासँग जोडेर हेरिन्छ होइन। उनी आफै पनि अब क्यापेबल होइन, विवाह नै तपाईँको के भन्दा अमेरिकन राजदूतले गराइदिएको, उनी त सुरक्षित रहेनन् भने अब प्रचण्ड जस्ता रातो कलरका मण्डलीहरू, त्यो ओली जस्ता रातो कलरका मण्डलीहरूले सुरक्षित हुने सपना देख्नु यो पटमूर्खता हो। त्यसले समय कता जाँदैछ र कता लगिँदैछ होइन, यो राम्रो गरी बुझ्दा हुन्छ। त्यसैले तत्शक्ति केन्द्रले अब यहाँनिर के छ अर्को भने जस्तो प्रचण्ड अथवा जस्तो शेरबहादुर प्रचण्ड या ओलीहरू यो निर्वाचनमा भाग नलिएर अलग रहेको भए उनीहरूलाई एउटा पार्ट थियो, लुक्ने ठाउँ त थियो नि त होइन। जस्तो हिजोको राजाको समयमा उनीहरू किन भयो भन्दा निर्वाचनमा भाग नलिएर गए, लुक्ने ठाउँ थियो नि। तर अब यहाँ त लुक्ने ठाउँ पनि छैन, किन यो निर्वाचन त उनीहरूले पनि अनुमोदन गरेको निर्वाचन हो नि त, त्यो निर्वाचित सरकारले गरेर लागेको हो कि यो त के भन्दा कमजोर राजालाई विदेशीको आडमा धम्किया जस्तो त होइन। किनभने नेपालमा कङ्ग्रेसले गरेको के हो भन्दा, कङ्ग्रेस र माओवादी जस्ता सीमापार आतङ्ककारीहरूले गरेको के हो भन्दाखेरि कमजोर राजालाई विशेष त इन्डियनहरूको आडमा होइन, मैले विशेष त भने पश्चिमाहरू सहयोगी हुन् कि चिनियाहरू सहयोगी हुन्, विशेष त इन्डियनको आडमा सधैँ धम्क्याएर बार्गेनिङ गरेको। त्योभन्दा माथि त कङ्ग्रेसको राजनीति त केही पनि होइन। इन्डियनहरूको आडमा कमजोर राजाले धम्क्याएको मात्रै हो। त्यो पार्ट त सकियो नि त अब होइन, किनभने निर्वाचन त उनीहरूले भाग लिएर अनुमोदन भएको निर्वाचन हो। जस्तो शेख हसिना वाजेदलाई बङ्गलादेशमा विद्रोह गर्ने एजेन्डा छ कि पार्ट छ होइन, जस्तो उनको पार्टीलाई प्रतिबन्ध लगाइएको छ, उनको पार्टीले त्यहाँ भाग लिएको छैन, अलग छ, त्यो छ। जस्तो बशर अल असदलाई सिरियामा त्यो पार्ट छ नि, त्यो एजेन्डा सुरक्षित छ नि बशर अल असदको, अली अल जुलानीको सत्ता विरुद्धको। तर नेपालमा एमाले, नेपाली कङ्ग्रेस र पूर्व माओवादी, मैले यसलाई नेपाली कम्युनिस्ट पार्टी भनेन, पूर्व माओवादीहरूको निमित्त त्यो पार्ट पनि छैन। त्यसले अब लुक्ने ठाउँ पनि छैन। यो अवस्था कसले सिर्जना गर्यो त? यो अवस्था उनीहरूले नै सिर्जना गरे होइन। यो अवस्था सिर्जना कसले गर्यो? यही प्रचण्ड होइन, यो राष्ट्रपति मार्फत यो व्यवस्था जोगायौँ, यो संविधान हामीले जोगायौँ भनेर चाहिँ तपाईँको के भन्दा भदौ 23 र 24 पछि बोल्दै हिँड्ने यही होइन होइन। त्यसले यो यिनीहरू कस्तोमा पर्यो भने आफूले खनेको खाडलमा आफै पऱ्यो, अरूले खनेको खाडल होइन यो स्वयं उनीहरूले खनेको खाडल हो। त्यसले यो प्रक्रिया के हो भने जस्तो सरकार अब स्थानीय निर्वाचनको अगाडि ल्याइसक्यो, सम्भवतः मलाई लाग्छ स्थानीय निर्वाचन अब निर्दलीय नै गराउँछ, किनभने अब उनीहरूको दलविहीन। फेरि यो प्रक्रिया अन्यत्र पनि छ, जस्तो यहाँ अहिले स्थानीय निर्वाचन दलविहीन भन्दा धेरैले पञ्चायतसँग जोड्छन् होइन। भारतमा पनि दलविहीन छ स्थानीय निर्वाचन, तपाईँहरूलाई कति याद छ? बेलायतमा पनि दलविहीन छ स्थानीय निर्वाचन होइन। बेलायतकै तपाईँको जस्तो यहाँकाले संवैधानिक राजतन्त्रको कुरा गर्दा बढी इक्जाम्पल बेलायतको दिन्छन् नि, त्यो दलविहीन नै छ। भारतमा पनि पञ्चायत भनिन्छ, तल चाहिँ के भन्छ दलविहीन निर्वाचनै हुन्छ। त्यो अन्यत्र पनि नजिर छ। सम्भवतः संविधान संशोधन मार्फत पहिलो चरणमा स्थानीय निर्वाचन दलविहीन नै हुने होला। त्यसपछि त पार्टीको संरचना त सकियो नि तलबाट भने। त्यसले मुलुक होइन काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूले कल्पना गरे भन्दा होइन धेरै अगाडि जाँदैछ। दिल्ली र बेजिङले कल्पना गरे भन्दा धेरै अगाडि जाँदैछ होइन। अब जस्तो दिल्लीको पनि सकियो नि भूमिका, यहाँ खुम्चियो नि होइन। हिजो तपाईँ हेर्नुहुन्थ्यो दिल्लीको राजदूत कसरी चाहिँ तपाईँको त उसको चाहिँ तपाईँको चाहिँ ढोका ढोका तपाईँको चाहिँ चाइनिज राजदूतहरू ढोका ढोका हेर्नुहोस् त, आज हेर्नुहोस् एकैपटक 22वटा राजदूतहरूलाई बोलाइदिए सकियो।
भनेपछि त्यो नियन्त्रण भइसक्यो हैन, अब खेल्ने ठाउँै छैन हैन। अब के थियो भन्दा रवि लामिछाने सेन्टर पोइन्टमा भएको भए अलिअलि खेल्थ्यो होलान् पार्टीहरू, किनभने त्यो रवि लामिछाने मार्फत खेल्छ भन्ने कुरा तत्शक्ति केन्द्रले पहिल्यै बुझेको हुनाले उनीहरूले बालेन्द्र शाहलाई अगाडि ल्याए होइन। अब बालेन्द्र शाह मार्फत त खेल्ने सम्भावना पनि रहेन होइन। अब संवैधानिक परिषद पनि उनीहरूको उसमा जान्छ, किनभने अलिअलि राप्रपा मार्फत खेलिरहेको थिए। जस्तै यो राप्रपा राफसाफ भएको किन भन्दा राप्रपा यिनै दलहरू मार्फत खेलिरहेको थियो, डबल टेबल खेलिरहेको थियो, दोहोरो तिहोरो भूमिका खेलिरहेको हुनाले यो वास्तवमा यसलाई जिरै हो ल्याउनु खोजेको। यो एउटा अकस्मात ज्ञानेन्द्र शाहीले जितेर आइदिए, त्यसो भएको हुनाले यसको त्यो बिउ मात्र रह्यो, वास्तवमा बनाउन खोजेको चाहिँ जिरो नै हो। त्यसले यो आँधी आउनुभन्दा अगाडिको एउटा सन्नाटा हो र करिब करिब यसले 36 वर्ष पूर्व जो नेपालमा एउटा व्यवस्था ल्याइएको थियो, 18 महिना नाकाबन्दी गरेर भारतलाई नाकाबन्दी गर्न लगाएर सम्भवतः त्यो ब्लकेट डेमोक्रेसी, किनभने त्यो प्रजातन्त्र होइन, त्यो एउटा ब्लकेट डेमोक्रेसी थियो। त्यो सबै फोहोर सम्भवतः मलाई लाग्छ। अब फोहोर फाल्न त अब यस्तै चाहियो, अनि भागवत पाठ गर्ने मान्छे आएर त त्यो फोहोर सफा त हुँदैन होइन, यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै चाहियो र यो पार्टीबाट त्यो फोहोर सफा गरिनेछ। त्यसले यो के भन्दा आँधी आउनु अगाडिको एउटा सन्नाटा हो होइन। त्यसले प्रचण्डले जो अहिले पुराना पार्टीको एकता गणतन्त्र सङ्कटमा भनेर उनलाई होला, किनभने श्रावणमा आँखा फुटेको प्राणीले सधैँ हरियो देख्छ भन्छन् होइन, किनभने साउनमा चाहिँ पानी आएको हुन्छ, जताततै हरियो हुन्छ, उसले आँखा गुमाउँछ, उसले त सधैँ त्यही हरियो देख्ने भयो। सम्भवतः यो लागेको होला प्रचण्डलाई होइन। त्यसले उनका यी अभिव्यक्तिहरू त्यस श्रावणमा आँखो फुटेको प्राणीले सधैँ हरियो देखे जस्तै हो। र विशेष गरी 36 वर्षका पुराना दलहरूको जसरी उदय भएको थियो, उनीहरूको अन्त्य पनि निर्मम तरिकाले नै हुँदैछ। धन्यवाद।